ल साथीहरू, आज हामीले एक चिहान उपन्यासको समरी हेर्दैछौँ। हेर्नुहोस् त, कक्षा 12 को अनिवार्य नेपालीको पाठ 5 मा रहेको है एक चिहान उपन्यास। यसका लेखक को हुन् भन्दा साथीहरू, यसका लेखक भनेको हृदयचन्द्र सिंह प्रधान हुन् है, बुझ्नुहुन्छ नि। यो भनेको एक चिहान भन्ने उपन्यास हो। सन्द सुरुमा एक चिहान भनेको के हो भनेर बुझ्नुहोस् है। सन्द सुरुमा टपिक बुझ्नुहोस् के एक चिहान भनेको के हो भन्दा साथीहरू, चिहान भनेपछि अब मान्छे मर्दाखेरि साथी जलाउने हुन्छ नि, त्यो जलाउँछ नि त्यो दाउरामा राखेर, त्यसलाई के भन्छ साथीहरू, चिहान भन्छ होइन। एक चिहान भनेको के हो भन्दाखेरि साथीहरू, एउटै चिहान के मानौ 10-15 जना मऱ्यो भने एउटै ठाउँमा एउटै दाउरामा जलाइदिनु भने के हुन्छ, एक चिहान भन्छ। यहाँ नर्मल कन्सेप्ट यही हो। सन्द सुरुमा अब के बुझौँ भन्दाखेरि यो के को बारेमा हो त, यसका लेखकको बारेमा हल्का कुरा मात्र बुझौँ। हेर्नुहोस् त, आदर्श उन्मुख सामाजिक यथार्थवादी औपन्यासिक धारालाई अँगाल्ने प्रगतिशील उपन्यासकार हृदयचन्द्र सिंह प्रधानद्वारा संरचित एक चिहान उपन्यास आदर्शवादी सुधारक एवं निष्कपट श्रमजीवीहरूको सपना हो अनि श्रमसाध्य जीवनको इतिवृत्त हो। यो भनेको के हो भन्दाखेरि साथीहरू, यसमा भनेको एउटा गरिब किसान परिवारको के देखाइदिन्छ, अवस्था देखाएको हुन्छ, कस्तो दुःख हुन्छ त पैसा नहुँदा भन्ने नर्मल कन्सेप्ट यही हो, बुझिन्छ नि। अब सन्द सुरुमा क्यारेक्टर बुझौँ कि यसमा भित्र जानभन्दा पनि पहिला क्यारेक्टर बुझ्नुहोस्। क्यारेक्टर बुझ्दा बित्तिकै अटोमेटिकली आफै बुझ्नुहुन्छ। हेर्नुहोस् त, अब क्यारेक्टरहरू के के छन् भन्दाखेरि पात्रहरू हेर्नुहोस् त, सन्द जेठो वा आदरणीय क्यारेक्टर भनेको अष्टनारायण है। अष्टनारायण भनेको के हो भन्दा यहाँ छिम एउटा काठमाडौँको एउटा ज्यापु परिवारको विपन्न परिवारको समुदाय देखाएको हुन्छ। त्यसमा अष्टनारायण भनेको बाउ हुन्छन् के, बाउ बुझ्नुहुन्छ नि। अब अष्टनारायणको बुढी फेरि को हुन् भन्दा लतमाया। अष्टनारायणको बुढी भनेको लतमाया। क्यारेक्टर बुझ्नुहोस् है, अहिले क्यारेक्टर बुझ्नुहोस्, यिनीहरूको काम के के हो। यिनी भनेको छिटै मर्छन् के, बुझ्नुहुन्छ नि। बुवा भनेको छिटै मरिदिन्छन्, यिनी भनेको एकदम नपढेको भए पनि दिमाग एकदम के सन्देशमूलक के, मान्छे भनेको एकदम आदर्श उन्मुख, हामीले के गर्न पर्छ त। लतमाया भनेको यिनलाई एकदम सपोर्ट गर्थिन्। अब अष्टनारायण र लतमायाका फेरि तिनवटा छोराहरू थिए। जेठो छोराको नाम शिवनारायण। अष्टनारायण मरेपछि घरको मुख्य जिम्मेवारी भनेको शिवनारायणमा थियो है, बुझ्नुहुन्छ नि। त्यसपछि माइलो छोरा भनेको पुननारायण। पुननारायणको यस खासै भूमिका छैन यसमा। अब माइलो छोरो भनेपछि त्यही हो क्या, कि जेठो काम लाग्ने कि कान्छो काम लाग्ने भने त्यही माइलो, यिनलाई केही क्यारेक्टर त्यस्तो मेन क्यारेक्टर छैन है यसमा, सहयोगी मात्र छन्। अब अर्का भनेको हर्षनारायण छन् है। हर्षनारायणले के गर्छन् भन्दाखेरि पुतली तामाङसँग बिहा गर्छन् है। यो क्यारेक्टर के को छ साथीहरू, यिनीहरूमा भनेको ज्यापु समुदायको देखाएको छ। यिनले फेरि कोसँग बिहा गर्छन्, पुतली तामाङसँग बिहा गर्छन्। पुतली तामाङसँग दाइजो रहित बिहा गर्छन्, अझै अन्तर्जातीय विवाह पनि देखाएको छ के। त्यसपछि यिनको एउटा छोरी छिन् है, लतमाया र अष्टनारायणको यिनका एउटै छोरी छिन्। तिनी को हुन् भन्दा नानी थकु, मेन क्यारेक्टर यसको मेन क्यारेक्टर भनेको नानी थकु। नानी थकु भर्खर 15-16 वर्ष मात्र भइछिन्, बुझ्नुहुन्छ नि। नानी थकु एकदम जवान केटी हुन्, नानी थकु मेन क्यारेक्टर, मुख्य पात्र। अब अर्को मुख्य पात्र यिनलाई अब भिलेनको रूपमा लिन पनि मिल्छ, यहाँ छिम एकदम स्त्री लम्पट पनि लिन मिल्छ। हेर्नुहोस् त, गोदत्तो प्रसाद। गोदत्तो प्रसाद को हुन् भन्दाखेरि डाक्टर हुन्, यिनी पेसागत रूपमा डाक्टर हुन्, तर स्त्री लम्पट के राम्रा केटी त देख्नै नहुने, बुझ्नुहुन्छ नि, राम्रा केटीहरू देख्नै नहुने, स्त्री लम्पट हुन्छ नि कोही कोही, यिनी हुन्। अब यिनले फेरि के गर्छन् भन्दाखेरि लतमायासँग माया गर्छन् के, माया दुइटैतिरबाट माया हुन्छ, एकतर्फी माया मात्र हुन्छ नि, दुइटैतिरबाट माया हुन्छ। तर यिनी फेरि के हुन् भन्दा बिहा गरेर, पहिल्यै बिहा गरेर छोराछोरी जन्माइसकेका मान्छे हुन् के, त्यही भएर यिनलाई भिलेनको रूपमा देखाइएको छ के। अब अर्को भनेको हेर्नुहोस् त, अर्का भिलेन भनेको सुरमान सुब्बा छन् है। यिनी पनि यहाँ चाहिँ भिलेन छ हुन् के। यिनी त झन् के छन्, गोदत्तो प्रसाद भन्दा एकदम बुढो, फेरि पैसा अकुत भएको मान्छे, दुई चारवटा बिहा गरिसकेका मान्छे हुन् यिनी सुरमान सुब्बा। यिनले पनि के चाहन्छन् भन्दा एकचोटि रानी थकुलाई देखे, त्यसपछि फेरि बिहा गर्छु भनेर सोचे। किन? अब नानी थाकुको परिवार भनेको त अलि गरिब थियो, मैले पैसा दिन्छु, पैसा दिएर यिनीहरूलाई बिहा गर्छु भनेर त्यो सोच राख्ने। हेर्नुहोस् त, धनपति यिनी पनि एकदम स्त्री लम्पट, बुढेसकालमा अब मर्नलाई 2 दिन छ भन्दा पनि बिहा गर्न परेछ। हेर्नुहोस् त, अब यिनको सपोर्ट गर्ने मान्छे, सहयोग गर्ने मान्छे फेरि को भन्दा रामबहादुर। रामबहादुर को भन्दा सुरमान सुब्बाको सहयोगी के, सहयोगीलाई कारिनिन्दा भन्छ है, कारिन्दा भन्छ है, सहयोगी भनेर बुझ्नुहोस् के। अब के के सहयोग गर्ने, ए कान्छा गएर उता दुध लिएर त भन्ने हुन्छ नि, यिनी भनेका रामबहादुर भनेको त्यस्ता मान्छे हुन्। अब अर्को भनेको त्यस्तो खासै इम्पोर्टेन्स त छैन, तर मेन भूमिका चाहिँ खेलेछन् कि यिनले। रामखेलावन, रामखेलावन भनेका कोन भने नानी थकुका श्रीमान। नानी थकुले माया भनेको गोदत्त प्रसादसँग गर्छन्, तर घरका परिवारले बिहा गर्न दिँदैनन्। शिवनारायणले के गर्छन्, रामखेलावन भनेका फेरि तराईका मान्छे होइन, तराईको मान्छेसँग बिहा गरेर पहाड र तराईको पनि राम्रो सम्बन्ध देखाइदिएको छ, खोजेको छ कि, बुझ्नुहुन्छ नि, पहाड र तराईको पनि राम्रो सम्बन्ध देखाउनु खोजेको। अब हामी केमा जाऊँ, विषयवस्तुमा मेन क्यारेक्टर कसरी सुरुवात भयो, के के भयो त्यसमा हेर्छौँ है बल्ल। कहाँ गयौँ साथीहरू, मुख्य कथामा आयौँ है साथीहरू। अब मुख्य कथा, अब कथा उपन्यास कसरी सुरु हुन्छ त? उपन्यास भनेको कसरी सुरु हुन्छ भन्दाखेरि काठमाडौँमा बस्ने विपन्न ज्यापु किसानको परिवार बस्छन् है, बुझ्नुहुन्छ नि। सन्ध सुरुमा त के देखाउँछ भन्दा त्यही भने नि मैले, अष्टनारायण, लतमाया यिनीहरू के गर्छन्, यिनीहरू भनेको काठमाडौँमा बस्छन्, ज्यापु समुदायका मान्छे होइन। यिनीहरू काम भने के गर्छन्, खेती किसानी गरेर खाने काम थियो। तर एक दिन के भइदियो भन्दाखेरि अष्टनारायण भनेको बुवा, बुवा के भयो, बिरामी भयो। अब अष्टनारायण बिरामी भयो, अब के गरे, सुरुमा त झारफुक यताउति गरे, सन्चो त भएन। अब शिवनारायण भनेका जेठा छोरा, शिवनारायण पनि बुद्धिमानी चाहिँ थिए। तिनले के गरे भन्दा हामीले यसरी झारफुक गरेर हुँदैन, हामीले के गर्नुपर्छ, डाक्टरलाई बोलाउनु पर्छ। डाक्टर गाउँमा त को हुन्छन् र, एक दुईवटा हुने हो उही जमानामा त। अब गोदत्त प्रसादलाई बोलाउन गए सन्ध सुरुमा। अब शिवनारायण भनेको जेठो दाइ हुन् गरे, पुननारायणलाई पठाए के, माइला गएर गोदत्त प्रसादलाई बोलाएर लिएर आऊ जाऊ, के भएछ बुवालाई चेक गर्नु पर्यो भनेर पैसा पनि लिएर पठाएको थिए। गोदत्त प्रसाद फेरि कस्ता कि तिमीहरू त गरिब हो, तिमीहरूसँग के पैसा होला र भन्दा पहिला टाइमै दिएनन्, ए एकदम बिजी चाहिँ गरेर भित्र बसे। एक घन्टाको बाटो गएर बोलाएर आउनु पर्थ्यो के, गएर बोलाए, आउँदै आउँदैनन्, आउँदै आउँदैनन्, बुवा आत्तिएका आत्तै छन्। त्यसपछि के गरे, शिवनारायणले फेरि कान्छो छोरा हर्षनारायणलाई लिन पठाए। हर्षनारायणले पनि पैसा लिएर गएको थिए, टाइम ए आउँदैन आएर पछि के भयो, आफै कुरा गर्न गयो, तिमीहरूले मेरो पैसा दिन सक्छौ र तिमीहरूले पनि झारफुक गराउन भनेर थर्काउँछन्। अब हेर्नु त डाक्टरले त्यसो भन्छन् त, त्यहाँ कसले हुन्छ। त्यहाँबाट त्यस्तो गर्दा गर्दा के भयो, बल्ल तल्ल बल्ल तल्ल ए ढिपी गर्दा गर्दा गए, यसो चेक जाँच गरे, गर्दा गर्दा ट्याक्क के गरे, नानी थकुलाई देखे क्या तिनले, नानी थकुलाई देखे। नानी थकुलाई देखेपछि के थिए गोदत्त प्रसादमा एकदम स्त्री लम्पट, स्त्री लम्पट। ट्याक्क नानी थकुलाई देखेर त चार आँखा खुलो यिनको त, चार नेत्र खुलो, शिवजीको तिनवटा नेत्र भन्छन्, यिनको चार नेत्र खुलो। चार नेत्र खुलेपछि त के गरे भन्दाखेरि पैसाको कुरा गरेको थियो नि, पहिला पैसा दिन सक्दैनौ मेरो फी भनेको थियो नि, अहिले त नियमित डेली दिनको एकचोटि त चेक गर्न जाने, अष्टनारायणलाई चेक गर्न जाने साथ नानी थकुसँग कुरा गर्नलाई के कति बाटो हेर्नुहोस् त, नियमित जाने, अझै पैसा पनि लिगेनन्, पैसा पनि लिगेनन्। अब उपचार गर्दा गर्दा बुढो मान्छे के भयो भन्दाखेरि अष्टनारायण फेरि के भन्दा एकदम भविष्यको सोच्ने मान्छे, उही बेलामा त कमाएको पैसा के गर्थेन, माटोमा गाडेर राखेको थिए, घरको त कुनामा माटोमा गाडेर राखेको थिए। त्यहाँबाट के भनेर सब बताइरहेको थियो भन्दा शिवनारायणलाई, मेरो उपचार नगर, तिमीहरूको खर्च मात्र हो, म भनेको बुढे भइसकेँ, अब मेरो त उमेर भइसक्यो, मलाई खर्च नगर, मलाई खानपान मात्र गराऊ, मलाई त दबाई नगर, पैसा खर्च नगर भन्दा पनि मान्दै मानेन। ए ढिपी गरेर शिवनारायणले आफ्नो बाउ भनेको त बाउ हो नि त, बाउलाई बचाउन भने एकदम सक्दो मेहनत गर्ने, कामसाम गर्ने, यताउति गरेर ऋण धन गरेर उपचार गरे। उपचार गर्दा पनि के भयो, बुढो भयो मान्छे त अब के गर्ने हो, सकिन्न। सम्पूर्ण पैसा सकिएपछि के भयो, अष्टनारायणको मृत्यु भयो। बुझ्नुहुन्छ नि, सम्पूर्ण पैसा खर्च भएपछि अष्टनारायणको फ्याट्ट मृत्यु भयो। त्यसपछि के भयो, अब त पैसा सबै सकिएको, अब दाजुभाइ साजुभाइ सबै आइसके, अब त के गर्नु पर्यो, लासलाई त उठाउन पर्यो नि त। लासलाई उठाउनु के हो, बाँस काट्न पर्यो, यताउति गर्न पर्यो, पैसा सैसा पनि चाहियो। अब भित्र शिवनारायण र हर्षनारायण पुननारायणको कुरा हुन्छ, एक रुपियाँ छैन घरमा, आफन्ती आइसके, अब घाटमा लग्न पर्ने हो, घाटमा लग्नलाई एक रुपियाँ छैन, सुको छैन, दाउरा किन्न पैसा छैन। अब तनाव भयो, तनाव भयो, तनाव भयो गर्दा गर्दा समस्या हुँदा त्यहाँबाट के गरे, नानी थकुलाई के भन्यो भने नानी थकुलाई गोदत्त प्रसादसँग गएर सहयोग माग न नानी भनेर पठाए। अब गोदत्त प्रसाद त फेरि स्त्री लम्पट एकदम, नानी थकु जाँदा बित्तिकै के गरे, एकदम सहयोग गरे, पैसा दिएर पठाए कि आफू पनि आए सँगसँगै, आफू पनि आए। त्यहाँबाट के भयो भन्दाखेरि गोदत्त प्रसादको सहयोगपछि राम्रोसँग क्याच किरा भयो, यताउति भयो। अब त्यही बेलामा के भयो भन्दा गोदत्त प्रसाद र नानी थकुको माया बस्यो, भन्नुहुन्छ नि, गोदत्त प्रसाद र नानी थकुको माया बस्यो। हामीले के भनिरहेको थियौँ, गोदत्त प्रसाद भनेको बिहा गरेर छोराछोरी पनि भइसकेका मान्छे। अब माया बस्यो, माया बस्दा त के हुन्छ, त्यहाँबाट टाइम टाइममा नानी थकु फेरि लतमायासँग के गर्थिन्, तान तान्दै बस्थिन् क्या, तान भनेको त्यो गुन्द्री बनाउने हुन्छ नि, त्यहीँ गर्दै बस्थिन्। साँझ बिहान आउने, एक कुरा गर्ने, यताउति गर्दा गर्दै के भयो, अझै माया घनिष्ठ हुँदै गयो। अब गाउँमा त के हुन्छ, केटाकेटी बसेको देख्दा बित्तिकै के हुन्छ, अब हुन्छ नि, ए यसको फल्नाको छोरी यताउति भन्ने भयो नि। अब गाउँमा गाउँ सुनिन थाल्यो। एक दिन शिवनारायणले ट्याक्क कानमा पर्यो, त्यसपछि यसरी हुन्न, हाम्रो छोरी के हाम्रो बहिनी बिग्रिन थाली भन्ने सोचे।
त्यहाँबाट के गरे, नानी थकुलाई घरभित्रै थुनेर राखिदिने गरे के, बाहिरको काम आमालाई लगाउने, घरभित्र काम शिवनारायण के अरे नानी थकुलाई गर्ने गरे। त्यसपछि बिस्तारै गर्दा गर्दा अझै हुन्छ नि, अब बन्द गरेपछि के हुन्छ, अझै चासो बढ्दै जान्छ नि, अझै लुकी लुकी भेट्ने पनि गरे। लुकी लुकी भेट्ने गर्दैपछि त्यो कुरामा अझै बढिरहेको थियो, भइरहेको थियो बाहिर। त्यही चक्करमा के गरे, यहाँ हाम्रा सुरमान सुब्बा यिनले पनि नानी थकुको बारेमा थाहा पाएछन्। तर यिनले के बुद्धि लगाए भन्दाखेरि पहिला त तान तान्दै गराउनु पर्थ्यो नि त, ढाट्ने ढ्याक ढ्याक गराउँदै हान्दै गर्नुपर्छ नि, गुन्द्री बनाउनु पर्छ नि। सुब्बा सुरमान भनेको पैसाका धनी मान्छे, यिनी बाठो नानी थकुसँग मैले बिहा गर्छु, यिनीहरूलाई पैसाको लोभ दिन्छु भनेर के गरे, तान उपहार दिएछन् के। तान भनेको एकदम हातले भन्दा पनि मिसिनले चल्नेवाला, घुमाएर गरेर घुमिरहेको थियो नि त, त्यो तान उपहार दिएछन्। त्यहाँबाट के गर्छन् भन्दाखेरि सबैलाई नानी थकुसँग मैले बिहा गर्न चाहन्छु भनेर रामबहादुरसँग कुरा सन्देश पठाएर रहेछन्। तर शिवनारायण भनेका कस्ता मान्छे हुन्, यिनी भनेका पढे लेखेका मान्छे, नपढे पनि बुद्धि भएका मान्छे, हामीले यस्तो बेबेल बिहा गर्दैनौँ, पैसाको लागि हामीसँग परेन भनेर के गरे, नानी थकुको तराईका रामखेलावनसँग बिहा गरिदिए। बुझ्नुहुन्छ नि, तराईको रामखेलावनसँग बिहा गरेर के गरे, नानी थकु भनेको तराई पुगिन्। अब यहाँ छिन् भनेको गोदत्तो प्रसादको भइसके है, सम्बन्ध भइसके, त्यस्तो केही भएन, त्यही माया थियो, छुटाइदिए, त्यहाँबाट बिहा गरिदिए, त्यस्तो केही अब मारकाट भन्ने त्यस्तो केही भएन, नझुक्किनु होला। नानी थकु के गरिदिए, तराईमा बिहा गरिदिए, नानी थकु गइन्। एक दिन के भयो भन्दाखेरि अब त नानी थकु थिइनन्, अब सम्पूर्ण परिवार त थियो नि। एक दिन के भन्दा बाढी पहिरो आयो। बाढी पहिरो आएर के भयो भन्दाखेरि सम्पूर्ण परिवारका मान्छेलाई एकैचोटि पुरेर जम्मै मरे। त्यसपछि के गर्यो भने गाउँका मान्छेले सबैको लासलाई एकै ठाउँ गराएर एउटै दाउरामा हुन्छ नि जलाइदिए। त्यसपछि के भयो, एक चिहान भन्ने नाम रहेको कि, बुझ्नुहुन्छ नि, एउटै उसमा जलाइदिए। अब यसै गरी इन्डिङ हुन्छ। अब यसमा मुख्य सन्देश के दिन खोजेको भने मान्छेहरू अब गरिब र विपन्न हुँदाखेरि के गर्छन् भने पैसा हुने मान्छेले कसरी दबाउन खोज्छन्। तर दबाउन खोज्दा खोज्दै पनि अब गरिब भए पनि तर यिनीहरू भने के हरिब थिएनन् भन्छ, गरिब भयो भने हरिब नहुनु भन्ने हुन्छ नि। यहाँ चाहिँ कस्तो थियो भने सकारात्मक सोच थियो के, हामीले भनेको पैसाको लागि बिहा गर्नु हुँदैन, दाइजो लिनु हुँदैन भनेर राम्रो सन्देश दिन खोजेको छ। कुनै पनि डाउट भए कमेन्ट गर्नुलाई।